नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक। एमसीसी माथि छलफल हुने। अर्थमन्त्री जनार्दन शर्माले एमसीसी माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने। एमसीसीको पक्षमा मतदान गर्ने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णय। प्रतिनिधि सभा बैठकमा हुने एमसीसी माथिको छलफलमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई कांग्रेसको निर्देशन। युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्कन सरकारको आग्रह। त्यहाँ रहेका नेपाली नागरिकले आवश्यक परेमा नेपाली दूतावास बर्लिनको ठेगानामा सम्पर्क गर्न मन्त्रालयको सुझाव। रुसको स्वार्थ र सुरक्षामा कुनै सम्झौता नहुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रतिक्रिया। अमेरिकाले आफूहरूलाई थप हतियार दिने वाचा गरेको युक्रेनका विदेश मन्त्रीको दावी। र आईसीसी T20I वरीयतामा कप्तान सन्दीप लामिछाने र कुशल भुर्तेलको ठूलो सुधार। नयाँ वरीयतामा कुशल 39औं स्थानमा, बलिङमा सन्दीपले पछि पारे कमिन्स र रबाडालाई।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। भोलिको प्रतिनिधि सभाका लागि दुईवटा सम्भावित कार्यसूची रहेका छन्, जसमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने र दोस्रोमा एमसीसी सम्झौता बारेको छलफल रहेको छ। भोलिको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिए। गत आइतबारको बैठकमा सरकारले एमसीसी सम्झौता टेबल गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जमिन छाड्दा सर्वोच्चले आफूहरूलाई पछारेको बताएका छन्। बुधबार सामूहिक दृष्टि नामक पुस्तक विमोचनमा बोल्दै उनले रुसी कथाको सन्दर्भ लिँदै एमाले जस्तो पार्टीलाई पनि सर्वोच्चले पछारेको बताएका हुन्। एउटा रुसी कथामा लेख्छ, यदि एउटा योद्धा यस्तो छ जसलाई हराउनै सकिँदैन, एउटै शर्तमा मात्रै ऊ हार्छ, उसलाई जमिनबाट छुटायो भने अथवा जमिनबाट माथि उठायो भने निर्बल भइहाल्छ, जमिन छुन पायो कि ऊ बलियो हुन्छ। ओलीले भने, अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतमा पनि लगेर 4 जना न्यायाधीशले पछार्दा रहेछन्, एमाले जस्तो पार्टीलाई अलिकति मौका मिल्यो भने। उनले सधैँभरि उचालेको उचाले नहुने भन्दै आफूहरूले जमिन छुने बताए। जमिनमा टेकिहाल्छौं र जनतासँग एकाकार भइहाल्छौं, उनले भने। ओलीले कसैले एकछिन जालझेल षड्यन्त्र तिगडम गर्ने, केही गुटहरू मिलेर जालझेलबाट एकपटक लडाउन सक्ने भन्दै मोर्चाहरूको हारलाई युद्धको हार भन्न नमिल्ने तर्क गरे। ओलीको जन्मदिन मनाउने कार्यक्रममा ओलीले आफ्नो ग्रहदशा राम्रो रहेको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्कने क्रममा न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताए। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको उनको भनाइ थियो। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको उनको भनाइ थियो। खतरा त बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन, प्रचण्डले भने। अध्यक्ष प्रचण्डले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पारेका छन्।
पहिलो कुरा, मेरो आज बिहान प्रधानमन्त्रीसँग भेट भएको होइन। मेरो गृहमन्त्रीजी चाहिँ जानुभएको थियो खुमलटार, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीजीसँग सल्लाह गरेर आउनुभएको थियो गृहमन्त्री, त्यसकारण त्यो चर्चा बाहिर भएछ। मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र।
यस्तै बुधबार नै अध्यक्ष प्रचण्डले नेपालमा अहिले फेरि पुरानै सत्ता उल्ट्याउन कोसिस भइरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै प्रचण्डले अहिले नेपालमा क्रान्ति र प्रतिक्रान्तिहरूबीच सङ्घर्ष चलिरहेको र पुरानै सत्ता उल्ट्याउन खोजिएको बताएका हुन्।
लोकतान्त्रिक समाजवादी पार्टीले एमसीसीको पक्षमा मतदान गर्ने भएको छ। बालकुमारीमा बसेको पार्टीको बैठकले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय गरेको नेता केशव झाले जानकारी दिए। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले यसअघि नै पक्षमा मतदान गर्ने संकेत गरेको थियो। बुधबार बसेको बैठकले औपचारिक रूपमा निर्णय गरेको हो। लोसपामा रहेका 14 सांसदहरूमध्ये एक निलम्बित छन्। यसैबीच नेपाली कांग्रेसले पनि आफ्ना सांसदहरूलाई बिहिबार बस्ने संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालका अनुसार अमेरिकी सहयोग परियोजनाबारे प्रतिनिधि सभामा छलफल सुरु हुने भएकाले सबैलाई अनिवार्य उपस्थित हुन भनिएको हो। उपत्यका बाहिर रहेका र काठमाडौँमा रहेका सबैलाई उक्त दिनको बैठकमा अनिवार्य उपस्थित हुन व्हिप जारी गरिएको भूषालले बताइन्। महत्वपूर्ण छलफल भएकाले सांसदहरूलाई अन्य कार्यक्रममा व्यस्त नहुनका लागि यस्तो निर्देशन जारी गरिएको उनले जानकारी दिइन्। गत आइतबार संसदमा सरकारले एमसीसी टेबल गरेको छ र बिहिबारको बैठकमा यसबारे छलफल गर्ने तयारी रहेको छ। तर सत्ता गठबन्धनका दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूले एमसीसी पास गर्न नसकिने निर्णय गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताएका छन्। खनालले बुधबार न्युज एजेन्सीसँगको कुराकानीमा प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको र दबावका कारण चाँडोभन्दा चाँडो टुङ्ग्याउने बताउने गरेको उल्लेख गरे। एमसीसीबारे अध्ययनका लागि गठबन्धनले गठन गरेको 3 सदस्यीय कार्यदलमा पनि हरेक पार्टीका नेताहरूले आफ्नै धारणा आएकाले एमसीसीको बारेमा स्पष्ट लिखित धारणा नबनाइएको उनले बताए। एमसीसीमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले अध्ययनका क्रममा एमसीसीको 2017को दस्तावेज र 2019को कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ 9वटा सम्झौता फेला पारेको उनले जानकारी दिए।
सरकार बनिसकेपछि अलि बढी बाहिरबाट पनि अलि बढी दबाब आयो। त्यो दबाबलाई सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सकेनन्। त्यो खेप्न नसकेपछि उहाँले पटक पटक अब यो पाँच दलको बैठकमा चाहिँ उहाँले राख्नुभयो कि यो चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो, इत्यादि गर्नु पर्यो, यो एकदम नेपालको हितमा छ भन्नुभयो। होइन, नेपालको हितमा यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ। तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन्, यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्। त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन भनेपछि त्यसो भए अध्ययन गरौँ भनेर एउटा कार्यदल बनाइयो। 3 जनाको कार्यदल थियो। त्यो कार्यदलका जम्मा जम्मी 4वटा बैठक भए। दुईटा बैठकसम्ममा हामीले यो दस्तावेजहरू सबै जम्मा गरौँ र त्यसका आधारमा हामी अध्ययन गरेर टुङ्गोमा पुग्यौँ भनेर भन्यौँ। तेस्रो बैठकमा जाँदाखेरि सबै दस्तावेजहरू आए। दस्तावेजहरू पनि धेरै नै रहेछन् भन्दाखेरि अब पहिला हामीले एउटा र 2017को दस्तावेज र अनि त्यस पछाडि 2019को कार्यान्वयन सम्झौता यति दुईवटा पाएका थियौँ। तर अहिले अरू 9वटा सम्झौताहरू पायौँ। त्यो 9वटा पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ भन्ने खालको कुराहरू हामीले गऱ्यौँ।
एमसीसी दस्तावेजको अध्ययन गर्दा एमसीसी पास गरेपछि नेपालले अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालना गर्नुपर्ने शर्त रहेको र यो नेपालका लागि स्वीकार्य नहुने नेता खनालको भनाइ छ। एमसीसी सम्झौता 5 वर्षका लागि भनिए पनि केही धारा तथा उपधाराहरूमा यो सदाका लागि रहिरहने उल्लेख गरिएको खनालको दावी छ। सरकारले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्कन आग्रह गरेको छ। रुस युक्रेन संकट चुलिँदै जाँदा परराष्ट्र मन्त्रालयले युक्रेनमा बसोबास गर्दै आएका वा भ्रमणमा जाने नेपालीहरूका लागि सूचना जारी गरेको छ। मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै अति आवश्यक काम भए बस्न नत्र स्वदेश फर्कन आग्रह गरेको हो। युक्रेनमा रहनुभएका नेपाली नागरिकहरूले त्यहाँको वर्तमान अवस्था तथा विकसित हुँदै गरेका घटनाक्रमको मूल्याङ्कन गर्नुभई अति आवश्यक परी त्यही रहनु परेमा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानको उपयोग गरे स्वदेश फर्कन परराष्ट्र मन्त्रालय अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै अति आवश्यक अवस्थामा बाहेक हाललाई युक्रेन भ्रमण स्थगित गर्न समेत अनुरोध गरिन्छ। युक्रेनका लागि समेत सहप्रमाणीकृत नेपाली राजदूतावास बर्लिन युक्रेनमा रहेका 38 भन्दा बढी नेपाली नागरिकहरूसँग सम्पर्कमा रहेको र उनीहरू सबै सकुशल रहेको जानकारी प्राप्त भएको मन्त्रालयले जनाएको छ। त्यहाँ रहेका नेपाली नागरिकले आवश्यक परेमा नेपाली राजदूतावास बर्लिनको ठेगानामा सम्पर्क गर्न पनि मन्त्रालयले भनेको छ। युक्रेनका दुई क्षेत्रलाई रुसले स्वतन्त्र भएको मान्यता दिएपछि युक्रेन संकट चुलिएको छ। अमेरिकासहित पश्चिमा देशहरूले रुसमाथि विभिन्न प्रतिबन्धहरू लगाइरहेका छन् भने युक्रेनमाथि रुसले आक्रमण गर्न सक्ने त्रास फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको स्वार्थ र सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। युक्रेनतर्फको सीमामा थप रुसी फौजहरू अघि बढिरहेको बताइरहेका बेला भिडियो सम्बोधन मार्फत पुटिनको यस्तो भनाइ आएको हो। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसी हमलाको सुरुवात भन्दै मस्कोलाई चेतावनी दिएको केही घण्टामा पुटिनको भनाइ आएको छ। पुटिनले रुस सधैँ सिधा र खुलस्त संवादका लागि खुला रहेको बताए, तर उनले सेनामा पूर्ण विश्वास रहेको कुरा समेत आफ्नो सम्बोधनमा उल्लेख गरेका छन्। पश्चिमा देशले भने रुसी स्वार्थ विरुद्ध कैयौं प्रतिबन्धात्मक व्यवस्थाहरू घोषणा गरेको छ। मस्कोले स्वतन्त्र राज्यको मान्यता दिएका स्वघोषित जनगणतन्त्र डोनेट्स र ल्युहान्स्क रुसले समर्थन गरेका विद्रोहीका पकड क्षेत्र हुन् र उनीहरूले युक्रेनको सैन्य बलसँग सन् 2014 देखि लडिरहेका छन्। रुसको माथिल्लो सदनले आफ्ना राष्ट्रपतिलाई पूर्वी युक्रेनका रुस समर्थित पृथकतावादी नियन्त्रित क्षेत्रमा सेना पठाउने अनुमति दिएपछि राष्ट्रपति बाइडन समेत बोलेका छन्। यता युक्रेनका विदेश मन्त्री दिमेत्रो कुलेबाले अमेरिकाले रुसमाथि लगाएको सुरुवाती प्रतिबन्ध बलियो रहेको बताउँदै प्रशंसा गरेका छन्। मंगलबार अमेरिकी राष्ट्रपति जो बाइडनसँग भेट गरेका उनले अमेरिकी अधिकारीहरूले आफूहरूलाई थप हतियार उपलब्ध गराउने वाचा गरेको फक्स न्युजलाई बताएका छन्। रुसको पछिल्लो कदम विरुद्ध अमेरिकाले विभिन्न प्रतिबन्धको घोषणा गरिसकेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने र युवा ओपनर कुशल भुर्तेलले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको T20I विश्व वरीयतामा ठूलो सुधार गरेका छन्। बुधबार आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा कुशल 39औं स्थानमा उक्लिएका छन्। उनको यो वरीयता अहिलेसम्मकै उत्कृष्ट हो। यसअघि आइसिसीले फागुन पहिलो साता सार्वजनिक गरेको वरीयतामा भुर्तेल 65औं स्थानमा पुगेका थिए। यता दिपेन्द्र सिंह ऐरी 50औं स्थानमा उक्लिएका छन्। यसअघि दिपेन्द्र 52औं स्थानमा थिए। दिपेन्द्रले 4 देश सम्मिलित T20I series र T20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। बलिङतर्फ कप्तान सन्दीप 43औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 63औं स्थानमा थिए। सन्दीपले अस्ट्रेलियाका तीव्र गतिका बलर प्याट कमिन्स र दक्षिण अफ्रिकाका कागिसो रबाडा जस्ता विश्वस्तरीय बलरलाई वरीयतामा पछि पारेका छन्। कमिन्स 47औं र रबाडा 48औं स्थानमा छन्। अर्का तीव्र गतिका बलर अविनाश बोहराले एकैपटक 12 स्थान सुधार गरेका छन्। उनी 86औं स्थानमा छन्। T20I वरीयतामा भने नेपाल 2 स्थान खस्किँदै 15औं स्थानमा पुगेको छ। यसअघि नेपाल 13औं स्थानमा थियो। ODI वरीयतामा भने 16औं स्थानमा छ। नेपाल विश्वकप छनौटको सेमी फाइनलमा युएईसँग 68 रनले पराजित हुँदै T20 विश्वकप गुमाएको थियो। नेपालले तेस्रो स्थानको लागि ओमानसँग बिहिबार प्रतिस्पर्धा गर्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक। एमसीसीमाथि छलफल हुने। अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने। एमसीसीको पक्षमा मतदान गर्ने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णय। प्रतिनिधि सभा बैठकमा हुने एमसीसी माथिको छलफलमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई कांग्रेसको निर्देशन। युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्कन सरकारको आग्रह। त्यहाँ रहेका नेपाली नागरिकले आवश्यक परेमा नेपाली दूतावास बर्लिनको ठेगानामा सम्पर्क गर्न मन्त्रालयको सुझाव। रुसको स्वार्थ र सुरक्षामा कुनै सम्झौता नहुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रतिक्रिया। अमेरिकाले आफूहरूलाई थप हतियार दिने वाचा गरेको युक्रेनका विदेश मन्त्रीको दावी। र आइसिसी T20I वरीयतामा कप्तान सन्दीप लामिछाने र कुशल भुर्तेलको ठूलो सुधार। नयाँ वरीयतामा कुशल 39औं स्थानमा, बलिङमा सन्दीपले पछि पारे कमिन्स र रबाडालाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।